धमिलो पानीमा चाहिँ माछा मार्ने काम पूर्व राजा ज्ञानेन्द्रले गरेका हुन्। ठुलो चाहिँ एउटा चाहिँ आँधीबेरी सिर्जना गरेर हामी अगाडि बढ्छौँ र यो देशलाई सार्वभौम सम्पन्न देश बनाएर राख्छौँ र विदेशीहरूको चाहिँ टाँगामुनि छिर्न दिन्नौँ हामी। प्रचण्ड र ज्ञानेन्द्रको बिचमा केही सम्झौता थियो भन्ने नि, मानौँ कि त्यो सम्झौता गर्दा उनैले सम्झौता गराएको थियो भन्ने कुरा।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
धेरै खालका राजनीतिक परिघटनाहरू बाहिर देखा परे, विशेष गरी राजाको वक्तव्यलाई अहिले राजनीतिक चर्चाको विषय बनाइएको छ। राजाको वक्तव्यबारे अरू दलहरू जसरी प्रतिक्रिया दिएर बाहिर देखा परे, माओवादीको अलिकति मौनता रहिरहेको स्थिति छ। राजाको वक्तव्यबारे माओवादीको धारणा के हो भन्ने कुरा या माओवादी नेताहरू यो वक्तव्यका बारेमा किन मौन बसिराखेका छन्, के हो कृष्णजी बताइदिनुहोस्।
अब अस्ति प्रजातन्त्र दिवसको सन्दर्भ पारेर पूर्व राजा ज्ञानेन्द्रले जुन वक्तव्य दिनुभयो, त्यो वक्तव्य दिनुमा चाहिँ त्यसको पछाडि अब दलहरू विशेष गरी काङ्ग्रेस र एमालेहरू निकम्मा भइसकेपछि र यिनीहरूको चाहिँ गलत रवैया र भ्रष्टाचारमा चाहिँ लिप्त यो सबै घटनाक्रमले उनको मनोबल उठ्यो र एउटा मनोबलको उत्कट अभिव्यक्तको रूपमा हामीले लिएका छौँ। र जहाँसम्म माओवादी यो विषयमा केही बोलेन भन्ने कुरा छ, माओवादीले बोल्न आवश्यकै छैन, किनभने माओवादीले अहिले खतरा देखेको छैन। किन खतरा देखेको छैन भन्दाखेरि यो देशमा भर्खर चाहिँ अब गणतन्त्र आएको छ, यसलाई अझ संस्थागत गर्नु छ, त्यसको अर्थ अझ हामी समाजवादतिर जानु छ र जनताको हक र अधिकार सुनिश्चित गर्दै जानु छ। त्यो कारणले पनि माओवादीले चाहिँ अहिले त्यति चासो नलिएको। र कतिपय विषयवस्तुहरू के हुन्छन् भन्दाखेरि त्यो आवश्यकता देखिएन भने चासो राख्नु पनि पर्ने रहन्छ र माओवादीले चाहिँ त्यो थ्रेटको रूपमा र चाहिँ अन्य कुनै रूपमा बुझेको छैन, त्यस कारणले अहिले चासो नलिएको हो। र जहाँसम्म उनले यो अभिव्यक्त दिए, यो अभिव्यक्त दिनुपर्ने वातावरण बन्यो, त्यो चाहिँ नोटेबल कुरा छ। त्यसलाई चाहिँ अलिकति गम्भीर ढङ्गले लिनुपर्छ, बुझ्नुपर्छ भन्ने रूपमा चाहिँ हामीले लिएका छौँ।
यसलाई गम्भीर रूपमा लिँदाखेरि विशेषतः कुन रूपमा समीक्षा गर्न सकिन्छ? सुनौ न, तपाईँ एउटा राजनीतिको एउटा पोख्त युवा नेता हुनुहुन्छ।
यस्तो छ, यसमा जुन किसिमले अहिले केपी ओली प्रवृत्ति छ, केपी ओली प्रवृत्तिले चाहिँ वातावरण सिर्जना गरिदिरहेको छ कि कस्तो वातावरण सिर्जना गरिरहेको छ भन्दाखेरि माओवादी र प्रचण्ड र ज्ञानेन्द्रको बिचमा केही सम्झौता थियो भन्ने नि, होइन? मानौँ कि त्यो सम्झौता गर्दा उनैले सम्झौता गराएको थियो भन्ने कुरा एउटा त यो बिल्कुल होइन, वाहियात कुरा हो। यदि हो भने पनि केपी ओली त्यो पहुँचमा त्यो स्थितिमा थिएनन्। यो कसरी नै बुझ्न सकिन्छ भने 7 बुँदे सम्झौताको बेला केपी ओली पछिल्लो रोमा बसेका थिए, पछिल्लो हारमा बसेका थिए। अघिल्लो हारमा त गिरिजाप्रसादहरू, के प्रचण्डहरू र माधव नेपालहरू नै थिए। यी सबै कारणले के देखिन्छ भन्दाखेरि यो अफवाह फैल्याउने काम चाहिँ केपी ओलीले नै गरे। जानेर वा नजानेर यो वा त्यो बहानामा चाहिँ जुन अब राज संस्थावादीहरूलाई, राजावादीहरूलाई टाउको उठाउने र बोल्ने वातावरण चाहिँ केपी ओलीले गरिरहेका छन्, होइन? र यो कारणले गर्दाखेरि केपी ओलीले जुन यो गरे, एउटा यो भयो। अर्को तपाईँ काङ्ग्रेसभित्र पनि देखिरहनु भएको छ नि त, काङ्ग्रेस यति निकम्मा भएको छ, यति बदनाम भएको छ, त्यसमा पनि अब उसको त देखिहाल्नुभयो गगन थापाको। यी सबै घटनाक्रमले के हो त भन्दाखेरि धमिलो पानीमा चाहिँ माछा मार्ने काम पूर्व राजा ज्ञानेन्द्रले गरेका हुन्। त्योभन्दा अन्यथा त्योभन्दा बढी चाहिँ मैले बुझेको छैन र त्यसलाई त्यसरी लिएको पनि छैन।
यो सम्झौताको बारेमा जुन ओलीले बाहिर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्री ओलीले प्रचण्ड र राजाबीच यस्तो खालको सम्झौता यो शर्तमा समेत भनेर उहाँले जसरी विषयवस्तुहरू बाहिर ल्याउनु भयो, यो अफवाह फैलाउनु पर्ने स्थिति यही बेला केपी ओलीलाई किन आयो त? तपाईँको भनाइअनुसार यो यही बेला उहाँले यो गर्नुपर्ने, अफवाह फैलाउनु पर्ने त्यस्तो बाध्यात्मक अवस्था ओलीका लागि के हो?
यसमा दुई तिनवटा कारण छ। एउटा त केपी ओली एमाले भित्रै धेरै ठुलो चाहिँ खटपट छ, धेरै ठुलो अन्तर्विरोध छ, एउटा यो कारण भयो। दोस्रो, जुन भू राजनीतिमा पनि निकै ठुलो बदलाव आएको छ, उनलाई इन्डियन, चाइनिज, अमेरिकन, रसियन जो शक्ति राष्ट्रहरू छन् ती कुनै पनि शक्ति राष्ट्रहरूले चाहिँ उनलाई लिने देख्दिनँ म। उनको ती शक्ति राष्ट्रहरूसँगको पहुँच छैन र उनी दिनानुदिन शक्ति राष्ट्रहरूबाट चाहिँ कट्दै गएको अवस्था छ, दोस्रो। र तेस्रो, ओलीले म शक्तिमै छु होइन, मसँग सूचना भरपुर छ र म नै चाहिँ केही समयको लागि हो, म नै मभन्दा बाहेक अरू छैनन् भन्ने एङ्गलबाट चाहिँ के हो भन्दाखेरि भ्रम दिन खोजेका हुन् कि। यो दुई तिनवटा कारणले उनले अफवाह फैल्याउने र भ्रम दिन खोजेका हुन् जस्तो लाग्छ।
यो बिचमा माओवादी पार्टीको गतिविधि जुन तरिकाले अगाडि देखिएको छ, यी पार्टीका गतिविधिको समीक्षा पछिल्लो जनतासँग माओवादी कार्यक्रम के के जुन घर दैलो कार्यक्रम तपाईँहरूले चलाउनु भयो, यसको समीक्षा के हो अहिले माओवादीले गरेको तत्काललाई? तत्कालको राजनीतिमा जनतासँग जोडिँदाखेरि, जनतामा पुग्दाखेरि माओवादीले प्राप्त गरेको उपलब्धि के हो? अहिलेको वर्तमान अवस्थाको समीक्षा के हो माओवादीको?
यस्तो छ, अब अहिले जुन 62-63 को आन्दोलन पछाडिको जुन उपलब्धिहरू छन् नि, जस्तै सङ्घीयताको कुरो, धर्मनिरपेक्षताको कुरो, त्यसपछि गएर चाहिँ अधिकारको कुरा, समानुपातिक प्रणालीका कुरा, यो चाहिँ अहिलेको राज्य व्यवस्था, अहिलेको सरकारले यसलाई चाहिँ उल्ट्याउन खोजिरहेको छ। त्यसकारणले यसको रक्षा गर्नुपर्छ। रक्षा कसले गर्ने, यसको रक्षा कवच को हो भन्दा नेकपा माओवादी र त्यसको नेतृत्व कमरेड प्रचण्ड हो भन्ने अहिलेको चाहिँ हाम्रो समीक्षा हो। र त्यसपछि अब के हो त भन्दा यी हक अधिकार सुनिश्चित भएका कुराहरूलाई पश्चगमनतिर, दक्षिणपन्थतिर लान खोजिसकेपछि जनताको बिचमा हामीले आह्वान गर्ने पनि हो। यो विशेष गरी जनतासँग माओवादी विशेष अभियान भन्ने छ, यसले के हो भन्दाखेरि दुईटा काम गर्छ। एउटा यो चाहिँ जुन उपलब्धि छ, उपलब्धि गुम्ने भयो, त्यस कारणले यसको रक्षा गर्नु पर्यो भन्ने कुरा हो। र अर्को माओवादीले पनि यो 17-18 वर्षमा त काहीँ न काहीँ कमजोरीहरू गर्यो नि, यसले काहीँ न काहीँ जति चाहिँ पहल लिनु पर्थ्यो लिन सकेन नि, त्यो आलोचना, आत्मआलोचना र चाहिँ अब हामी फेरि नयाँ ढङ्गले नयाँ मान्छे भएर आउँछौँ भनेर जनताको बिचमा प्रतिबद्धता, यो दुईटा कारणले हामीले के हो भन्दाखेरि अहिले अभियान चलाउन खोजेका हौँ, नम्बर 1। नम्बर 2, र अहिले हाम्रो समीक्षा भनेको चाहिँ अब यो जुन प्रतिगमनतिर गइरहेको छ यसलाई कसरी चाहिँ अग्रगमनतिर लैजाने भन्ने हो। यी विषयमा चाहिँ हाम्रो अहिले अभियान अगाडि बढिरहेको छ, गइरहेको छ।
तपाईँले यसो भन्दै गर्दा नि माओवादीले पनि विश्वास गुमायो। आज राजाले जसरी आफ्नो अभिव्यक्ति दिएका छन्, उनले त मैदानमै निस्किने गरी जसरी अपिल गरेका छन्, यो स्थिति आउनुमा माओवादीले पनि त विश्वास गुमाएको स्थिति हो नि। माओवादी नेतृत्व पनि यसको जिम्मेवार छ भन्ने कुरालाई तपाईँहरूले आत्मसात नगरेर यो चाहिँ काङ्ग्रेस एमालेको कमजोरीका कारणले उनले टाउको उठाए भन्ने जुन तपाईँले भन्नुभयो, यो कमजोरीको भाग माओवादीको सँगलाई चाहिँ पर्दैन?
बिल्कुल, अब जुन किसिमले अहिले हामी जनतासँग विशेष माओवादी अभियान भन्यौँ नि, यसको अर्थ के हो भन्दाखेरि काहीँ न काहीँ हामीले विक गऱ्यौँ, काहीँ न काहीँ जनताको अपेक्षा थियो त्यो माथि चाहिँ हामीले अपमान गऱ्यौँ, काहीँ न काहीँ जनताले जुन अपेक्षा गरेका थियो हामीले त्यो पुरा गर्न सकेनौँ, यसमा दुई मत छैन। र हामीले के भनिरहेका छौँ भने अब हामी रूपान्तरणसहित अब अगाडि बढ्छौँ। हामीले पहिला कतिपय त जानेनौँ, हाम्रो नियत नहुँदा नहुँदै पनि नजानेर हामी त्यहाँ पुग्यौँ। अब हामीले अनुभव पनि गऱ्यौँ, समीक्षा पनि गऱ्यौँ र अब के हो भन्दाखेरि यी पहिला गरेका जुन कमी गल्ती कमजोरीहरू छन्, विक छन्, त्यसलाई चाहिँ हामी रूपान्तरणसहित अगाडि जान्छौँ भन्ने कुराहरू भए। र त्यसमा हाम्रा पनि अलिकति थोरै कमजोरीहरू त रहे, तर यसमा के हो भन्दाखेरि हाम्रोभन्दा बढी, सबैभन्दा बढी चाहिँ काङ्ग्रेस एमालेमा जान्छ, किनकि उहाँहरूले नै त्यो वातावरण बनाइरहनु भएको छ। वातावरण किन बनाइरहनु भएको छ? केपी ओलीले वातावरण किन चाहिँ त्यस्तो किसिमको, काङ्ग्रेसहरूले राजालाई किन उद्वेलित बनाइरहेका छन्, कतिपय राज संस्थावादीहरूले किन उद्वेलित बनाइरहेका छन् भन्ने कुरो एउटा समीक्षा गर्नुपर्ने विषय छ कि। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने जसरी चाहिँ अब उसबाट तिब्बतबाट दलाई लामालाई एउटा शक्तिले विस्थापन गर्यो नि, होइन। त्यसै गरी नेपालको राज संस्थालाई, नेपालको चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई त्यही ढङ्गले लखेट्न खोज्दैछन्, होइन। अब देखिरहनु भएको छ नि, कतिपयले के भन्छन् भने हामी टपक्क टिपेर राजालाई चाहिँ राजगद्दीमा लगाएर यस्तो हास्यास्पद कुरा पत्याउने कुरा हो एउटा। अर्को यस्तै हास्यास्पद कुरालाई चाहिँ लिएर राजा पनि अब हो कि क्या हो भन्ने कुरा हो। यो त यो बालकले खेलाएको चाहिँ गुलेली जस्तो भयो कि, अलि ठुलो मान्छेले गुलेली चलायो भने त होइन अब चरा बाँदर भाग्न सक्छन्, तर केटाकेटीले त त्यो रमाइलोको लागि गर्ने हो नि, होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले जुन किसिमले राज संस्थावादीहरू भन्नेले चाहिँ अब कतिपयले मार्नुपर्छ, काट्नुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ गर्नुपर्छ, झुन्ड्याउनुपर्छ भनेर अभिव्यक्ति दिइरहेका छन्, के राज संस्थावादीको दर्शन यही हो? कार्यक्रम यही हो? कार्यनीति यही हो? र त्यसपछि अब केही गरी राज संस्था आयो भने राज संस्थाले गर्ने त्यही हो। यो त के हो भन्दाखेरि एउटा चाहिँ यो प्रतिशोध साध्ने कुरा मात्रै हो। त्यस कारणले म के देख्छु भन्दाखेरि यसरी चाहिँ यदि पूर्व राजा उचालिएका हुनु भने पनि यो राम्रो हुँदैन, उनकै लागि राम्रो हुँदैन, होइन। र अझ यहाँ के छ भने राजा त यही देशमा बसेर हामीसँगै मिलेर बस्नु भएको छ नि त, होइन। अब जुन किसिमको यो बचे खसेको कुरा पनि के हो भन्दाखेरि नपाउने गरी देशै निकाला गर्ने जसरी लागेका छन् मान्छेहरू, त्यसमा चाहिँ राजा त्यति चाहिँ उत्साहित हुनुहुन्न र उत्साहित हुनुपर्ने पनि म देख्दिनँ। र जहाँसम्म अब उहाँ त नागरिक हो नि त, नागरिक भइसकेपछि एउटा नागरिकले आफ्नो गुमेको हक अधिकार अपेक्षा गर्नु कुरा म ठुलो अपराध चाहिँ मान्दिनँ, होइन। मैले त्यो ठुलो अपराध मान्दिनँ, उहाँले त्यो अपेक्षा गर्नु स्वाभाविकै हो। तर के भन्दाखेरि सबै अपेक्षाहरू पुरा हुन्छन् भन्ने छैन, होइन। राम्रा अपेक्षाहरू त पुरा हुन्छन्, नराम्रा अपेक्षाहरू पुरा हुन्नन्। त्यसकारणले उहाँले जुन किसिमले अहिले गतिविधि गरिरहनु भएको छ, यो गतिविधिमा चाहिँ माओवादीको कारणले भन्ने चाहिँ मलाई लाग्दैन।
कृष्णजी, यो जुन खालको अवस्था र परिवेश खडा भयो यो चाहिँ संवेदनशील र जोखिमयुक्त परिस्थिति नै हो। त्यसकारणले अब कम्तीमा एउटा विचारमा मोर्चामा आएकाहरू चाहिँ एकतै गर्नुपर्छ, होइन भने चाहिँ अब प्रतिगमनको खतरा भयो भन्ने बुझाइबाट माओवादी लगायत फुटेका माओवादीहरूसहित समाजवादी मोर्चामा जोडिएकाहरूबीच पार्टी एकता हुँदैछ र त्यसले चाहिँ संसदीय दलमा पनि चाहिँ प्रतिपक्षको सिट पनि अझ मजबुत हुने, 32बाट प्रचण्ड चाहिँ 43 सिटको नेता बन्दै हुनुहुन्छ र यो समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच पार्टीहरूबीच एकीकरण हुँदैछ भन्ने चर्चा पनि बाहिर आइराखेको छ। यो चर्चा कति सत्य हो? यहाँ भइराखेको एक्सर्साइज के हो बताइदिनुहोस् न।
अब विषयवस्तु यो तपाईँले जुन उठाउनु भएको छ त्यो छलफल चलेकै विषयवस्तुहरू हुन्। जस्तो हामीले के भनेका छौँ भन्दाखेरि सत्तामा पनि संसदमा पनि जुन किसिमको अहिलेको यो दक्षिणपन्थी रुझान छ, होइन, जुन किसिमले पश्चगमनतिर जाने ट्रेन छ, केपी ओली ट्रेन, यसको विरुद्धमा संसदमा पनि सशक्त ढङ्गले आवाज बुलन्द गर्ने, त्यसको निम्ति के हो भन्दाखेरि समाजवादी मोर्चा मार्फत संसदमा भएका मार्फत त्यो गर्ने। र अर्कोतिर के छ भन्दाखेरि दुई ढङ्गले पार्टीहरू एकता हुन्छ के। एउटा चाहिँ एउटा पार्टी एकदम मजबुत भएको बेला अन्य साना पार्टीहरू पनि मिलेर एकता हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि अलिकति समस्या परेको बेला पनि पार्टी एकताहरू हुन्छ। र अहिले के हो भन्दाखेरि कसैले माने पनि नमाने पनि परिस्थिति चाहिँ पश्चगमनतिर जाँदैछ। त्यो वातावरण प्रधानमन्त्री केपी ओलीले गरिरहनु भएको छ। त्यो वातावरण अहिले देखिरहेका छौँ नि, भारतमा जान तछाड र मछाड, होइन, कतिखेर बोलाउलान् र जालान्। अब उतातिर भेट्ने वातावरण नमिलिसकेपछि अब नजाने, होइन, ऊ भेट्न नचाहेपछि, भेट्न नमिलेपछि होइन। अब यहीँ भारतकै कुरा गरौँ न, अब भारतमा चाहिँ मोदी, त्यसपछि गएर प्रधानमन्त्री मोदी, परराष्ट्र मन्त्री एस जयशङ्कर र सुरक्षा सल्लाहकारको प्रमुख डोभालसँग भेट नहुने हो भने यहाँका नेताहरू फर्केरै जाँदैनन्। हेर्नुहोस्, त्यो भेट्न पाउने भयो भने यिनीहरू र्याल र सिँगान गर्दै हिँड्दै हिँड्दै दिल्लीमा आउँछौँ, हामी भेट्छौँ भनौँ भने हिँड्दै पनि पुग्छन् यिनीहरू। त्यो किसिमको न वस्तुस्थिति छ, ट्रेन्ड त्यो न छ अहिले, होइन। यो भइसकेपछि के भन्दाखेरि अलिकति समस्या त छ। यो समस्या बेला हामीले चाहिँ अहिले के हो भन्दाखेरि पहिला माओवादी नै हो, माओवादीबाट वैद्य कमरेड जानुभयो, वैद्यबाट विप्लव जानुभयो, विप्लवबाट धर्मेन्द्रहरू जानुभयो, त्यसपछि गएर चाहिँ अब बाबुराम पनि जानुभएको छ। यो सबै एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएपछि न देश बन्छ, देश भएपछि न हाम्रो चाहिँ राजनीति स्वार्थ चाहिँ सिद्ध हुन्छ। हाम्रो राजनीति स्वार्थ भनेको त समाजवाद हो, होइन? यो देशै रहेन भने हाम्रो राजनीति स्वार्थ, हाम्रो कार्यक्रम कार्यदिशा कहाँ रहन्छ र? रहँदैन नि। त्यस कारणले के हो भन्दाखेरि अहिले छलफल चलेको कुरा हो। फेरि चाहिँ यो पार्टी एकता ध्रुवीकरण भन्ने कुरो निरपेक्ष हुन्न, यो सापेक्ष हुन्छ, छलफल हुन्छ। यो कहिले जहिले पनि के हो भन्दाखेरि एकता हुँदै हुँदैन भन्ने कुरो पनि होइन। एकता गर्ने भनेर छलफल चल्ने बित्तिकै एकता हुन्छ भन्ने पनि छैन। त्यस कारणले के हो भन्दाखेरि यो छलफल चलिरहेको एउटा विषय हो। र हामीले त के भनेका छौँ भन्दाखेरि केपी ओली बाहेकको चाहिँ एउटा बृहत वाम एकता गरौँ भनिरहेका छौँ। केपी ओलीसँग चाहिँ हुँदैन, किनभने उहाँको चाहिँ के देखियो भने यो भाँडभैलो गर्ने, बिगार्ने, आफू भए हुन्छ, I'm a state क्या, म भए संसार छ, म भए केही न छ, केही छैन भने जस्तो जुन किसिमको छ नि। हामीले त समाजवादी मोर्चा मात्रै होइन, केपी ओली बाहेकको सम्पूर्ण चाहिँ वामपन्थी एकता गरौँ न, बृहत वाम एकता गरौँ न भन्ने कुरामा हो। र यो छलफल भएको कुरा जायज हो, छलफल अगाडि बढिरहेछ।
अब यहाँ तिथिमिति नै तोकेर स्थापना दिवसलाई अवसर बनाएर नेकपा स्थापना दिवसको अवसरमा यो हुँदैछ भन्ने खालका तिथिमितिसहितका समाचारहरू पनि आएका छन्। यसको विकास छलफलको निष्कर्ष कुन तहसम्म हो कृष्णजी, बताइदिनुहोस् न।
होइन, यसको छलफल के हो भन्दाखेरि अब जस्तै महेन्द्र रायहरूसँग भयो, विप्लवहरूसँग भयो, हाम्रो छलफल गर्ने कुरै छ। केन्द्रीय समितिले अपिल गरेको छ। केन्द्रीय समितिको बैठकले, आठौँ केन्द्रीय समितिको बैठकले के चाहिँ अपिल गर्यो भन्दाखेरि अब विप्लव, कमरेड विप्लवले नेतृत्व गरेको नेकपासँग, अनि महेन्द्र रायले नेतृत्व गरेकोसँग, त्यसपछि गएर चाहिँ धर्मेन्द्र बास्तोलाले गरेकोसँग, क्रान्तिकारी माओवादी चाहिँ वैद्यले नेतृत्व गर्नुभएको पार्टीसँग चाहिँ पार्टी एकताको लागि अपिल गर्ने भन्ने भएको छ। विभिन्न एङ्गलबाट कुराकानी भएको छ, छलफल भएको छ। यो हुँदाखेरि कसैले अब पार्टी स्थापना दिवसको, कम्युनिस्ट पार्टी स्थापना दिवसको भन्ने कुरा होला, कसैले जनयुद्ध दिवसमा गरौँ भन्ने थियो होला, होइन?
अनि त्यो माओवादी पङ्क्तिमा त्यो होला, तर यो समाजवादी मोर्चामा आबद्ध नभएका दलहरू पनि त छन् त्यही होइन, ती माओवादीहरूसँग त्यो एउटा सन्दर्भ भयो।
छ, त्यही भएर पार्टी स्थापना दिवसको गरेर
यो समाजवादी मोर्चाको हकमा चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
होइन। समाजवादी मोर्चाको त के हो भन्दाखेरि समाजवादी मोर्चा हुँदै पार्टी एकता एउटै पार्टी बनाउने सम्म हो, लक्ष्य र उद्देश्य त्यो हो। तर यसलाई निरपेक्ष रूपमा बुझ्नुहुन्न हामीले, छलफल बहस छ। यो चाहिँ अब हाम्रो त्यस्तो त छैन, टुङ्गी गएको त छैन, छैन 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 छैन।
टुङ्गी गएको भन्ने स्थिति चाहिँ होइन, यो टुङ्गिसक्यो भन्ने कोणबाट समाचारहरू जसरी आएका छन् नि।
टुङ्गिएको भएको त तिथिमिति अब सबै पार्टीका नेताहरू चाहिँ होइन उच्च स्तरको नेतृत्व बसेर स्टेटमेन्ट नै आइहाल्थ्यो नि। हामी केन्द्रीय समितिमा पनि ल यस्तो छ भनेर चाहिँ जानकारी आइहाल्थ्यो नि। यो आएको छैन, छलफलका विषयवस्तुहरू हुन्, तर छलफलका विषयवस्तु सकारात्मक ढङ्गले नै अगाडि बढेको छ भन्ने चाहिँ हामी कहाँ अब सूचना आएको छ।
कृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जुन खालको अहिले परिस्थिति तयार छ, यो परिस्थिति चाहिँ विशेष गरी अहिलेका संसदवादी दलहरू, गणतन्त्र पक्षधर शक्तिहरूका लागि नै निकै ठुलो प्रश्नको विषय हो। किनभने यो पङ्क्तिले आन्तरिक र बाह्य दुवैतर्फ विश्वासहरू गुमाएको स्थिति छ। प्रचण्ड, शेरबहादुरजी, ओलीजी, माधवजी लगायतका जुन नेताहरू हुनुहुन्छ र जुन पार्टीहरू छन् उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विश्वास गुमाइसकेको स्थिति भएको हुनाले अब यी दल र यी नेताहरूले गर्न सक्ने केही पनि स्थिति होइन। अब चाहिँ नयाँ खालको सङ्कट यी दलहरूलाई आयो र अर्को खालको चेन्जका लागि वातावरण बलियो बनेको हो। जति नै कराए पनि उहाँहरूले विश्वास गुमाइसकेको हुनाले आत्मबल सिद्धिएको अवस्था छ भन्ने कोणबाट आलोचना भएको पनि हामी सुन्छौँ। यो पाटोलाई तपाईँहरूले कसरी समीक्षा गर्नुभएको छ? यो कस्तो खालको तर्क हो मान्छेहरूको, के हो खास पोजिसन बताइदिनुहोस् न।
यसको मतलब चाहिँ यो गणतन्त्र, यो व्यवस्था जान्छ र राजतन्त्र आउँछ, अरू कुनै आउँछ भन्ने एङ्गलबाट भन्न खोज्नु भएको होला होइन। तर मेरो बुझाइमा के छ भन्दाखेरि अहिले अवश्य पनि यो भूराजनीतिलाई हामीले अलिकति नयाँ ढङ्गले हेर्ने हो भने भूराजनीति अहिलेको जुन भूराजनीति छ त्यसलाई चाहिँ हेर्ने हो भने के देखिन्छ भने यो पछिल्लो चरणमा जस्तै मोदी अमेरिका गएर आइसकेपछि मोदी र ट्रम्पको बिचमा जुन किसिमको छलफल भयो, अन्तर्क्रिया भयो, त्यसपछि के देखिन्छ भन्दाखेरि चाहिँ अलिकति यहाँका पश्चगामीहरूले, दक्षिणपन्थीहरूले चाहिँ टाउको उठाएका छन्, सलबलाएका छन्। किन सलबलाएका छन् भन्नुहुन्छ भने यसलाई चाहिँ पोलिटिकल्ली यसरी हेरौँ, जस्तो दिल्लीको चाहिँ त्यहाँ चाहिँ आम आदमी पार्टीको जुन क्लिन स्विप भयो, त्यहाँ जसरी चाहिँ अब भाजपाले चाहिँ आज सरकार गठन गर्यो होइन, मुख्यमन्त्री भाजपाको बन्नुभयो। र चाहिँ अब म के देख्छु भन्दाखेरि भारतले चाहिँ अलिकति यहाँको कुनै पनि पार्टीहरूलाई त्यति विश्वास नगरिसकेपछि एउटा विश्वासिलो केही वातावरण छ भनेर खोजेको हो कि उनले विश्वास त गरेको छैन, होइन, जो राजा भनेको छ उसलाई विश्वास त गरेको छैन, यिनीहरूभन्दा यो हुन् कि भन्ने एउटा एङ्गलबाट छलफल भइरहेछ। अर्को एङ्गलबाट चाहिँ दलहरूलाई थ्रेट गर्नको लागि होइन, म यहाँ पनि जान सक्छु भनेर उसले त्यो गरेको पनि हुन सक्ने भयो दोस्रो। अर्को तेस्रो के हो त भन्दाखेरि अब यी दलहरूलाई चाहिँ तर्साएर थर्काएर आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ कि भन्ने एङ्गलबाट पनि होला। र यसरी आइसकेपछि जुन अहिले अमेरिकनहरूले जुन गरे नि, मोदीले चाहिँ हिजो अस्ति बोल्नुभयो होइन, चाहिँ युएसएआइडीबाट यति लेखकलाई यति, पत्रकारलाई यति, नेतालाई यति होइन, अनि गणतन्त्र संस्थागत गर्न यति भनेर जति पनि दिएकोहरू चाहिँ उहाँहरूले बोलिरहनु भएको छ नि, एक्सपोज गरिरहनु भएको छ नि। यो एक्सपोजले के देखेछ भन्दाखेरि भारत र अमेरिकनहरू चाहिँ मोदी, विशेष गरी मोदी र ट्रम्प चाहिँ नेपाल मामिलामा दक्षिणी एसियाको पोलिटिक्समा नजिकिन खोजेको हो कि भन्ने एकातिर देखिन्छ। अर्कोतिर यो भन्दै गर्दाखेरि मान्छेहरूले ब्रिक्सका कुरा गर्छन्, एउटै मुद्राका कुरा गर्छन् होइन, अब त्यतातिर पनि छ। तर पोलिटिक्स चाहिँ कस्तो भने वक्र सरल रेखाबाट हुँदैन कि, यो चाहिँ वक्र रेखाबाट हुन्छ। त्यस्तै भूराजनीतिमा पनि त्यही हुने भयो नि त होइन। जस्तै युक्रेनमाथि चाहिँ अब बारम्बार जेलेन्स्कीमाथिको एट्याक चाहिँ अब ट्रम्पले गरिरहेका, यो सबैले गर्दा के देखिन्छ भन्दाखेरि अब नेपाल सन्दर्भमा चाहिँ उनीहरूले अलि नयाँ ढङ्गले सोच्न खोजेको, हेर्न खोजेको देखिन्छ। यो के हो भन्दाखेरि यसलाई कन्ट्रोल गर्ने काम चाहिँ के हो भन्दाखेरि माओवादीले गर्छ, माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गर्छ। यो देश स्वतन्त्र सार्वभौम सम्पन्न देश हो, हुनुपर्छ। कुनै पनि अब छिमेकीहरूको थिचोमिचो सहँदैन। अब भाइचारा सम्बन्ध हुने हो, कूटनैतिक सम्बन्ध हुने हो, पञ्चशीलको आधारमा सम्बन्ध हुने हो होइन। त्यसरी चाहिँ माओवादीले जान्छ र जनताको बिचमा आह्वान पनि गर्छ। र त्यस्तै पऱ्यो भने ठुलो जनविद्रोहको पनि चाहिँ आह्वान गर्नुपर्ने हुन्छ। त्यो जनविद्रोहको आह्वानको नेतृत्व चाहिँ नेकपा माओवादी केन्द्रले गर्छ, त्यसको अध्यक्ष प्रचण्डले गर्नुहुन्छ। र जहाँसम्मका यी चाहिँ विभ्रमहरू जुन किसिमको चाहिँ अब हल्ला खल्लाहरू आइरहेका छन् र यही हल्ला खल्लाले होला म टपक्क उचालेर लगिदिन्छु र राजालाई दरबारमा राख्छु भनेको होइन। यसरी चाहिँ दरबार पनि उचालिनु हुँदैन, यसरी चाहिँ विदेशीहरूले पनि बुझ्नु हुँदैन। मैले अरू देशमाथि आक्रमण गरिराख्दा मेरो देशमाथि पनि के भइरहेको छ, यहाँको जनताले पनि के सोचिरहेका छन्। आज चाहिँ हिजोको जस्तो देश होइन कि, आज त ग्लोबल छ हेर्नुहोस् होइन, सूचना पनि त्यही किसिमले छ, एकैछिनमा चाहिँ अब चाहिँ प्रवाह हुन्छ। त्यस कारणले अहिलेको के हो भन्दाखेरि स्पेस र सूचनामा जसले प्रभाव राख्न सक्छ उसले गर्ने कुराहरू भयो। र त्यो भएको हुनाले यी विषयवस्तुहरूमा चाहिँ विदेशीहरूले चाहिँ गर्छन्। यो कमजोर राष्ट्र भइसकेपछि, भूपरिवेष्टित राष्ट्र भइसकेपछि, सामरिक र रणनैतिक राष्ट्र भइसकेपछि त्यो खेल्छन्। तर यसलाई के हो भन्दाखेरि राम्रोसँग बचाउने, अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने त त्यहाँको सचेत तब्काले हो, सचेत पार्टीले हो। त्यो भनेको माओवादी, नेकपा माओवादी चाहिँ केन्द्र हो र त्यसको नेतृत्व प्रचण्ड हो र हामी सबै चाहिँ त्यसको कार्यकर्ताहरू हौँ र हामीले गर्छौँ।
त्यसको मतलब कसैले विश्वास अविश्वास गर्ने भन्ने कुरा भन्दा पनि त्यसलाई चिरफार गरेर लड्ने कुरा नै प्रधान कुरा हो र त्यो हामी गर्छौँ भन्ने तपाईँको जुन
हो, मुख्य कुरा कसले खेल्यो भन्ने होइन, मुख्य कुरा खेल्न खोज्यो भने देशलाई सार्वभौम र चाहिँ स्ट्रङ कसले बनाउँछ भन्ने कुरा हो। त्यो माओवादी केन्द्रले गर्छ, त्यसको नेतृत्व प्रचण्डले गर्नुहुन्छ।
त्यो तागत छ माओवादीसँग। अझै माओवादी विघटित भइसक्यो, हिजोका कार्यकर्ताहरू, हिजोका बलिदान गरेका योद्धाहरू आज खाडीमा बेल्चा हानिराखेका छन्।
माओवादीमा छ, माओवादीमा त्यो तागत छ छैन
सिङ्गो पार्टी क्रान्तिबाट विमुख भयो भन्ने आरोप पनि छ एकातिर। यी सबै कुराले माओवादी त थिलथिलो भइसक्यो भन्ने बुझाइ छ बाहिर, हामी अझै शक्तिशाली छौँ भन्दै हुनुहुन्छ।
होइन। यहाँनिर अलिकति बहस गर्नुपर्ने कुरा के छ भन्दाखेरि हिजो हामी जनयुद्ध जुन विषयमा चाहिँ उठान गऱ्यौँ त्यो ठिक भयो, अनि शान्ति प्रक्रियामा आएपछि कतिपय विषयवस्तुहरू हामीले मिलाउन सकेनौँ। मिलाउन नसकेको कारणले कतिपय साथीहरू बाहिरिनु पर्यो, के भयो कसो भयो त्यो अहिले हामीले समीक्षा गऱ्यौँ। त्यो चाहिँ माओवादीको कमजोरी रह्यो। त्यस कारणले माओवादी अब चाहिँ पुनर्ताजगीसहित होइन, माओवादी फेरि चाहिँ पुनर्रूपान्तरण भएर अगाडि बढ्नुपर्छ र सबैको चाहिँ के हो भन्दाखेरि चाहिँ अब मनोविज्ञानलाई लिएर जानुपर्छ भन्ने हो। र हामी अहिले रूपान्तरण भएर गइरहेका छौँ। रूपान्तरण भइसकेपछि, आत्मआलोचना भइसकेपछि सबै साथीहरूले ल ठिक छ त भनेर अहिले वेब देखिरहनु भएको छ नि, हाम्रो पार्टी जहाँ जान्छ, प्रचण्ड जहाँ जानुहुन्छ, त्यो त अब राम्रो किसिमले भइरहेछ नि, यो वेबले भइरहेछ। र मैले अलिकति यहाँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ रणनीति प्रत्याक्रमणको तेस्रो चरणतिर, दोस्रो चरणतिर आउँदा के भन्यौँ भन्दाखेरि फौजी रूपमा चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने भन्यौँ। त्यो अन्तर्गत हामी कहाँ आयौँ होइन, चाहिँ पूर्वदेखि बिर्तामोडदेखि हाइवेदेखि पूर्व पश्चिम राजमार्गमा आयौँ र काठमाडौँमा चाहिँ तपाईँ थानकोट भयो, यहाँ चाहिँ साँखु भयो, त्यसपछि चाहिँ यो ददीकोट भयो, यो आइपुग्यो। फौजी रूपमा हामीले त्यसरी गरेर आयौँ। र राजनीतिक रूपमा के गऱ्यौँ भन्दाखेरि अब चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ लोकतान्त्रिक गणतन्त्रमा जाने कुरा गऱ्यौँ र हाम्रो उद्देश्य त वैज्ञानिक समाजवादमा जाने कुरो थियो नि होइन, समाजवादमा जाने कुरो त हो। माओवादी अड्केको कुरो यहीँ थियो। त्यस कारणले अहिले माओवादीले के गर्यो भने लोकतान्त्रिक गणतन्त्र भनेको बाट चाहिँ अब रियाक्सनरीहरूले बढी चाहिँ ओनरसिप लिन खोजे, हामीले यसबाट चाहिँ ओनरसिप धेरै लिन सकेनौँ। जुन किसिमको यो समस्या छ, जुन किसिमले यहाँ विकास भएर आएको छ, यसलाई रक्षा, सम्वर्धन र विकास गर्ने र त्यो भनेको वैज्ञानिक समाजवादमा जाने र त्यो कार्यदिशा बिल्डअप गर्ने, त्यसको लागि चाहिँ छलफल गर्ने र सबैसँग अन्तर्क्रिया गर्ने, एउटा बृहत मोर्चा पनि, समाजवादी मोर्चा पनि बनाउने, पार्टी एकता गर्दै पनि जाने र जनताको बिचमा जाने र अब पुनर्रूपान्तरण भएर चाहिँ अगाडि बढ्ने भन्ने हो। यो के कारणले पनि हामी अगाडि बढ्नु पर्यो भन्दा जसरी चाहिँ रियाक्सनरीहरू चाहिँ पश्चगामीतिर जान लागे, त्यस कारणले पश्चगामीतिर होइन अग्रगामीतिर लैजानको निम्ति पनि के हो भन्दाखेरि अहिले हामी चाहिँ उच्च मनोबलका साथ पार्टीभित्र केही होलान्, केही नमिलेका होलान्, त्यो मिलाउने पनि हो, छलफल गर्ने पनि कुराको चाहिँ रिसाउनु भएको साथीहरूलाई खुसी बनाउने पनि कुरा हो, घाइते अपाङ्गहरूको उपचार गर्ने कुरा पनि हो, सबै गर्ने कुरा हो। सबै गर्दै के हो भन्दाखेरि अब हामी अब कार्यदिशाको विकास गरेर अब के गर्दैछौँ भन्दा त अगाडि बढ्दैछौँ। त्यो भएर हामीले अहिले अभियान चलाएका छौँ। यो माघ के अरे फागुन 12 गतेदेखि हामी हुलाकी राजमार्गमा अभियान चलाउँदैछौँ। त्यसपछि हामी यो चाहिँ मध्य पहाडी लोकमार्ग र हिमालमा अभियान चलाउँछौँ। जनताको बिचमा आह्वान गर्छौँ, अपिल गर्छौँ, हामीले गरेको गल्ती कमजोरीमा आत्मालोचित हुन्छौँ र यसरी के हो भन्दाखेरि हामी चाहिँ अब सडक सङ्घर्ष पनि गर्छौँ, सदनको सङ्घर्ष पनि गर्छौँ, सडकको भन्न सदनको सरकारको पनि पहल कदमी लिन्छौँ। त्यो भनेको हाम्रो 123 वटा चाहिँ अब पालिका चाहिँ त्यहाँ छौँ, त्यहाँबाट गर्छौँ र अर्कोतिर हामी के गर्छौँ भन्दा सडकबाट पनि गर्छौँ। सडकबाट गर्ने मनतिर जान हो भने नागरिक आन्दोलन फेरि ठुलो चाहिँ एउटा चाहिँ आँधीबेरी सिर्जना गरेर हामी अगाडि बढ्छौँ र यो देशलाई सार्वभौम सम्पन्न देश बनाएर राख्छौँ र विदेशीहरूको चाहिँ टाँगामुनि छिर्न दिन्नौँ हामी। र त्यो मनोबल हामीसँग छ, हाम्रो पार्टीसँग छ, हाम्रो नेतृत्वसँग छ।
हवस् कृष्णजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।